आजको हाम्रो वचनको शीर्षक रहेको छ बाइबललाई कसरी अध्ययन गर्ने। हामीले आज बाइबलको पद र त्यसको पुरा अर्थसहित तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। त्यसैले तपाईहरु यसको बारेमा बाइबल पढ्दा तपाईहरुलाई चाहिँ कसरी पढ्ने भनेर जिज्ञासा भइरहेको छ। तपाईहरुले चाहिँ बाइबल पढ्दै गर्दाखेरि बाइबललाई चाहिँ पढ्ने तरिका थाहा पाउनु भएको छैन अनि बाइबल पढी पढी वाक्क हुनुभएको छ, तर त्यसको अर्थ लगाउन जान्नु भएको छैन भने आज यो वचन तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण अब हामी लाग्नेछौँ ढिला नगरिकन आजको प्रश्नको उत्तरतर्फ। बाइबल अध्ययन भनेको केवल पढ्नु मात्र होइन, परमेश्वरको आवाज सुन्ने यात्रा पनि हो। यहाँ हामी सरल र गहिरो तरिकाले आज तपाईहरुलाई बाइबल पढ्ने तरिका सिकाउनेछौँ। पहिलो कुरा त हामीले बाइबल पढ्दै गर्दाखेरि हामी प्रार्थनाबाट सुरु गर्नुपर्दछ। भजन सङ्ग्रह 119:18 पदमा मेरो आँखा खोलिदेऊ ताकि म तिम्रो व्यवस्थाका अद्भुत कुराहरू देख्न सकु। यसको अर्थ यो पनि हुन्छ कि बाइबल बुझाउने व्यक्ति पवित्र आत्मा हुनुहुन्छ। पढ्नु अघि प्रार्थना गर्दा हृदय तयार हुन्छ। त्यसैले प्रभु आज मलाई तपाईको वचन बुझाइदिनुहोस् भनेर हामीले प्रार्थनाबाट सुरु गर्नुपर्छ। अर्को दोस्रो कुरा, नियमित योजना बनाएर पढ्नुपर्छ। यहोशू 1:8 भनेको छ, यस व्यवस्थाको पुस्तक तिम्रो मुखबाट नहटोस्, दिन र रात त्यसमा मनन गर। यसको अर्थ यो पनि हुन्छ कि नियमित पढाइले गहिरो जरा बस्दैन, थोरै भए पनि दैनिक पढ्नु प्रभावकारी हुन्छ। त्यसकारण हामी चाहिँ बाइबललाई नियमित र दैनिक हामीले पढ्नुपर्छ, अनि मात्र हाम्रो बाइबल पढाइ प्रभावकारी हुन्छ। अब सुरु गर्ने दैनिक एक अध्याय अथवा सुसमाचार हामी मत्ती, मर्कुस, लुका, यूहन्नाबाट हामी सुरुवात गर्न सक्छौँ। त्यसैगरी तेस्रो कुरा, सन्दर्भ बुझेर पढ्नुपर्छ। 2 तिमोथी 2:15 भन्छ, सत्यको वचन ठिकसँग प्रयोग गर्ने कामदार बन्न प्रयास गर। यसको अर्थ यो पनि हुन्छ कि एउटा पदलाई मात्रै होइन, कसलाई भनिएको, किन भनिएको, कुन समयमा भनिएको, यो सबै कुरा जब हामी त्यो बाइबलको हामीले च्याप्टरलाई पढ्छौँ अनि त्यो पढिसकेपछि चाहिँ हामीले त्यो सबै कुरा चाहिँ थाहा पाउनुपर्छ। पढाइलाई अध्याय र पुस्तकसँग जोडेर बुझ्न सक्नुपर्छ अनि हामीले बाइबललाई सही तरिकाले बुझ्न सक्छौँ। चौथो कुरा, ध्यान गरेर पढ्नुपर्छ। भजन सङ्ग्रह 1:2 भनेको छ, जसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ र उसले दिनरात त्यसमा मनन गर्छ। यसको अर्थ यो हुन्छ कि मनन भनेको फेरि फेरि सोच्नु, आजको जीवनमा लागू गर्नु। अब हामीले यसको बारेमा प्रश्न गरौँ, यस पदले मलाई के सिकाउँदैछ, आज म के परिवर्तन गर्न सक्छु भनेर हामीले त्यसलाई घरिघरि मनन गर्नुपर्दछ। पाँचौँ कुरा, लेखेर अध्ययन गर्नुहोस्, अर्थात् नोट गरेर बनाउनुहोस्। यो लेख्दा हाम्रो दिमागलाई चाहिँ धेरै तेजिलो बनाउने गर्दछ, त्यसकारण आत्मिक वृद्धि छिटो हुन्छ भनेर हामीले लेखेर अध्ययन गर्नुपर्दछ। यसमा मन छुने पदहरू, परमेश्वरको प्रतिज्ञा र चेतावनीको बारेमा चाहिँ हामीले यो कुरालाई बुझ्न सक्छौँ। अर्को छैटौँ कुरा, बाइबललाई व्याख्या गर्न दिनुहोस्। 2 पत्रुस 1:20 पद अनुसार शास्त्रको कुनै पनि भविष्यवाणी आफै निजी व्याख्याबाट हुँदैन। यसको अर्थ यो पनि हुन्छ कि एउटा पद अस्पष्ट लागे उही विषयका अन्य पदहरू हेर्नुहोस्। जसरी उदाहरणको लागि विश्वास, हामी रोमी 5 अनि हिब्रू 11 अनि याकूब 2 लाई हामी हेर्न सक्छौँ। यसरी हामीले फरक फरक पुस्तकको अध्याय पदहरूलाई हामी हेर्दै गयौँ भने अझै हामीलाई बुझ्न अझै सजिलो हुने गर्दछ। त्यसै गरी सातौँ कुरा, जीवनमा लागू गर्नुपर्छ।
याकुब 1:22 भन्छ, वचनका केवल सुनवाला मात्र नभई पालन गर्नेवाला बन। हामीले वचनलाई केवल सुन्ने मात्र होइन, तर हामीले वचनलाई पालन गर्न पनि सक्नुपर्छ। त्यसकारण यसको अर्थ यो पनि हुन्छ कि बाइबल अध्ययनको लक्ष्य ज्ञान मात्र होइन, तर जीवन परिवर्तन हो। त्यसकारण पढेपछि हामीले त्यसलाई सोध्नुपर्छ अनि आज मैले के आज्ञा पालन गर्दैछु उहाँको विषयमा भनेर हामीले आफूले आफैलाई सोध्न सक्नुपर्छ। त्यसकारण अब यसलाई हामीले बाइबल पढ्ने सरल र सूत्रबद्ध तरिकाले हामी सिक्नेछौँ। पहिले हामीले पद पढ्ने, दोस्रो कुरा सत्य कुरा बुझ्ने, तेस्रो कुरा उदाहरण खोज्ने, चौथो कुरा जीवनमा लागू गर्ने। त्यसकारण हामी निष्कर्षमा के बुझ्न सक्छौँ त भने बाइबल अध्ययन गर्दा पहिले प्रार्थना गर्ने, त्यसपछि नियमितता बाइबल अध्ययन गर्ने, त्यसपछि बाइबललाई अध्ययन गर्दै गर्दाखेरि हामीले मनन गर्ने, अनि मनन गर्दै गर्दाखेरि हामीले आफ्नो दिमागमा सधैँ बसिरहोस् भनेर हामीले लेखन कार्य पनि सुरु गर्नुपर्दछ। जब हामीले बाइबल पढ्दै गर्दाखेरि त्यो वचनका पदहरू हामी पढ्दै गएका हुन्छौँ, त्यसलाई हामीले आफ्नो जीवनमा पनि लागू गर्नुपर्दछ। यसरी हामीले जब बाइबल पढ्यो भने हाम्रो जीवन सधैँको लागि परिवर्तन हुन सक्छ। त्यसकारणले यदि तपाईहरूलाई यो बाइबल पढ्ने तरिका सही लाग्यो भने कमेन्ट बक्समा यस आमेन भनेर लेखिदिनु होला। हवस् त, धन्यवाद।